उनले फसाएको कि हो कि पागल पारिदिएछु मायालाई, उसले त्यता आएको हो कि बन्धनमा गाह्रा छ, गीत टाढा छ, माया दिलभरिको पाप लाग्ला, माया गोरी गोरी पाप लाग्ला, माया गोरी पाप लाग्ला। Thank you.
हजुर, धन्यवाद तपाईँलाई गीतको लागि। मिठो स्वरमा चाहिँ गीत सुनाइदिनु भयो है सुजनजी।
हजुर, मलाई धेरै धेरै सम्झिरहेको छु।
अब थोरै
हामी 23 वर्ष सरलाई पनि धेरै धेरै सम्झिरहेको छु। अनि ठिकै एफएम हो, तिनीलाई पनि धेरै धेरै सम्झिरहेको छु।
हजुर, धन्यवाद दिन चाहन्छु।
हजुरले 50 नम्बर।
र यति बेला एयरपोर्टबाट कालीमाटीतर्फ आउने सवारी साधन प्रभावित भएका छन्। साना सवारी साधन मात्रै गुडिरहेको अवस्था हो। ठुला सवारी साधनहरूलाई विभिन्न स्थानबाट चाहिँ डाइभर्सन गरिरहेको छ भन्ने तपाईँलाई जानकारी गराउँदै कार्यक्रम एक्समार्क्सबाट माग्छु। नमस्ते, शुभयात्रा।
अहिले दिउँसोको 1 बजेको छ।
एयरपोर्ट 3 दिउँसो 1 बजेको ट्राफिक अपडेटबाट निरोज घिमिरेको नमस्कार। अपडेट सुरु गरौँ ट्राफिक अवस्थाको जानकारीबाट। धौसला एयरपोर्ट तिनकुने नयाँबानेश्वर माइतीघर त्रिपुरेश्वर कालीमाटी हुँदै चल्ने सवारी साधनलाई यति बेला डाइभर्सन गरिएको छ। उक्त स्थान हुँदै चल्ने सवारी साधनले अन्य वैकल्पिक मार्गको प्रयोग गरी यात्रा गर्नुहुन ट्राफिक प्रहरीले अनुरोध गरेको छ। यसबाहेक अन्य स्थानमा भने सवारी साधन सामान्य रूपमा सञ्चालन भइरहेका छन्। सवारी आवागमनको थप जानकारी मेट्रोपोलिटन ट्राफिक पुलिस डिभिजनको आधिकारिक फेसबुक र ट्विटरमा समेत हेर्न सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा आज बिजोर नम्बरका निजी तथा सार्वजनिक सवारी साधन चलिरहेका छन्। उपत्यकामा बुधबारबाट 3 दिनका लागि निजी तथा सार्वजनिक सवारी साधनमा जोर बिजोर लागू भएको हो। बिहान 6 देखि राति 10 बजेसम्म जोर बिजोर लागू हुने महानगरीय ट्राफिक प्रहरी महाशाखाले जानकारी दिएको छ। पास लिएका विशिष्ट व्यक्तिका सवारी साधन, हरियो नम्बर प्लेटका पर्यटक गाडी, आकस्मिक तथा अत्यावश्यक सेवाका सवारी साधन, सरकारी संस्थान तथा कूटनीतिक नियोगका सवारी साधन एवं सूचना विभागबाट प्रेस पास लिएका सवारीको इलाका प्रहरी कार्यालय भण्डारा चितवनले जनाएको छ।
भदौ 14 र 15 गते काठमाडौँमा हुन गइरहेको बिमस्टेक चौथो शिखर सम्मेलनमा सहभागी हुन आउने विदेशी अतिथि तथा प्रतिनिधिको आवागमनलाई सुरक्षित, व्यवस्थित र सहज बनाउने उद्देश्यले भदौ 14 र 15 गते।
के भनौँ त, मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनु हुँदैन।
सेवन गरेर सवारी साधन नचलाऊ, दुर्घटनाबाट बचौँ र बचाऊ।
सूचना, सूचना, सूचना। यही मिति 2075 साल भाद्र 14 र 15 गते हुने बिमस्टेक सम्मेलनलाई मध्यनजर गरी ट्राफिक व्यवस्थापनलाई सहज बनाउन र रत्न पार्क आसपासको क्षेत्रमा मर्मत सम्भार गर्नुपर्ने भएकोले पुरानो बस पार्क उक्त समयमा पुरानो बस पार्कबाट छुट्ने लामो दूरीका सार्वजनिक सवारी साधनहरूलाई कोटेश्वर, सातदोबाटो, कलङ्की, स्वयम्भू हुँदै गङ्गबो स्थित नयाँ बस पार्कसम्म जाने र सोही रुट हुँदै फर्किने व्यवस्था गरिएको समेत सहर्ष जानकारी गराउँछौँ।
बाटो काट्दा सदैव आकाशी पुलको प्रयोग गर्नुहोस्, सुरक्षित बन्नुहोस्।
ट्राफिक प्रहरी।
बिमस्टेक सम्मेलनलाई मध्यनजर गरी लागू गरिएको जोर बिजोर प्रणाली निम्न अवस्थामा लागू नहुने जानकारी गराइन्छ।
लागू हुने छैन।
अत्यावश्यक सेवा र आकस्मिक सेवाका सवारी साधनलाई जोर बिजोर लागू हुने छैन।
कूटनैतिक नियोगका सवारी साधन र सूचना विभागबाट मान्यता प्राप्त प्रेस पास लिएका सवारी साधनलाई समेत जोर बिजोर लागू हुने छैन।
यस्तै जानकारी गराउँदछौँ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाको सूचना हुन गइरहेको बिमस्टेकको चौथो शिखर सम्मेलनमा सहभागी हुन आउने विदेशी विशिष्ट अतिथि तथा गते 3 दिन उपत्यकामा सञ्चालन हुने सम्पूर्ण निजी र भाडाका सवारी साधनलाई जोर बिजोर प्रणाली अनुसार सञ्चालन गरिने।
कसरी काट्ने भन्ने सम्बन्धमा पढाउँदै हुनुहुन्छ, ध्यान दिएर सुन्नु है।
सडक दुर्घटना स्थल हो। सडकमा दुर्घटना हुने हुँदा हामीले बाटो क्रस गर्नुभन्दा अगाडि हामीलाई दुर्घटना गर्न सक्ने सवारी साधन जहिले पनि हाम्रो दाहिनेपट्टिबाट आइरहेको हुन्छ, रोकिनुहोस्।